प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिकपछि सबैजना अचम्मचकित। प्रधानमन्त्री बालेनदेखि गृहमन्त्री सुदन गुरुङसम्मको डिटेल सम्पत्ति विवरण सयौं तोला सुन भेटियो। भन्छन्, भ्रष्टाचार गरेर सम्पत्ति थुपार्नुभन्दा आफ्नो दुःखले कमाएको र पैतृक सम्पत्ति पहिले नै सार्वजनिक गर्नु बेस। आउनुहोस् दर्शकवृन्द, प्रधानमन्त्री बालेन, गृहमन्त्री सुदन गुरुङ, शिक्षा मन्त्री सस्मित पोखरेल, कानुन मन्त्री सोभिता गौतम र अर्थमन्त्री स्वर्णिम वाग्लेको डिटेल सम्पत्ति विवरण कति रहेछ त चर्चा गरौँ। दर्शकवृन्द, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रधानमन्त्री सहित मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आइतबार भ्रष्टाचार निवारण ऐन 2069 को दफा 50 बमोजिम प्रधानमन्त्री तथा मन्त्रीहरूको कार्यालयमा पेश गरेको सम्पत्ति विवरण मन्त्री परिषदको निर्णय अनुसार सार्वजनिक गरेको हो। प्रधानमन्त्री र मन्त्रीको शपथ खाएको 2 हप्ताभित्र सम्पत्ति सार्वजनिक गर्ने सही टाइम भएको धेरै विश्लेषकहरूको भनाइ छ। अहिले सम्पत्ति सार्वजनिक गरिसकेपछि भोलिका दिनहरूमा भ्रष्टाचार गरेको नगरेको प्रष्ट थाहा हुने उनीहरू बताउँछन्। यही सम्पत्ति विवरण अहिले नगरेर 1-2 वर्षपछि गरेको भए भ्रष्टाचार गरेर कमाएको सम्पत्ति भन्ने आरोप लाग्न सक्ने भन्दै यो समयलाई निकै उचित मानिएको छ। प्रधानमन्त्री बालेन शाहले आफ्नो सम्पत्ति विवरणमा आफ्नो सामाजिक सञ्जाल फेसबुक, युट्युब र ट्विटर एकाउन्ट पनि देखाएका छन्। सबैभन्दा पहिले प्रधानमन्त्री बालेन शाहको सम्पत्ति विवरणको बारेमा चर्चा गरौँ। आफ्नो नाममा बैंक ब्यालेन्स 1 करोड 46 लाख, सम्पत्तिको स्रोत सामाजिक सञ्जाल बालेनले देखाएका छन्। सुन, चाँदी, हिरा लगायतका गरगहना 190 तोला, पैतृक सम्पत्ति पत्नी सविता काफ्लेको नाममा भनिएको छ। बुबाको नाममा महोत्तरीमा 9 बिघा जग्गा, काठमाडौँमा 5 आना ध्रुवदेवी शाह आमाको नाममा भनिएको छ। धनुषामा 1.2 बिघा जग्गा आमा ध्रुवदेवी शाहको नाममा भनिएको छ। दर्शकवृन्द, यस्तै गृहमन्त्री सुदन गुरुङको सम्पत्ति विवरण 4 करोड 31 लाख 56 हजार 200को सेयर देखिएको छ। सेयरहरूमा 2 करोड 74 लाख 56 हजार 200को लगानी धितोपत्र बजारमा कारोबार हुने भनिएको छ। व्यक्तिगत नाममा धनकुटामा 29 रोपनी 25 आना जग्गा, पिता दिलबहादुर गुरुङको नाममा चितवनमा 30 कट्ठा जग्गा, बाजे रामसल गुरुङको नाममा गोर्खाको चुमनुब्रीमा 221 रोपनी जग्गा, बैंक ब्यालेन्स लक्ष्मी सनराइज बैंकमा 5,35,000, नबिलमा 56,25,000 रुपैयाँ देखिएको छ। 89 तोला सुन, चाँदी 6 किलो पैतृक सम्पत्ति भनिएको छ। दर्शकवृन्द, यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको सम्पत्ति विवरण पनि सार्वजनिक भएको छ। स्वर्णिम वाग्लेको ऋण 3 करोड 55 लाख रुपैयाँ देखिएको छ। ललितपुरको सानेपामा 2 करोडको अपार्टमेन्ट रहेको छ। काभ्रेमा 3 करोड 75 लाखको अपार्टमेन्ट रहेको छ। तनहुँमा 2 करोडको घर रहेको छ। बैंक ब्यालेन्स 1 करोड 90 लाख रुपैयाँ, 5 कम्पनीमा 4 करोड माथिको उनको सेयर रहेको छ। सुन 45 तोला 90 लाख रुपैयाँमा खरिद गरेको सुवारु एक्सबी गाडी उनको रहेको छ। जग्गातर्फ काठमाडौँको चन्द्रगिरीमा 3 रोपनी, चितवनको रत्ननगरमा 5 कट्ठा र तनहुँको भानुमा 6 रोपनी जग्गा रहेको पाइएको छ। दर्शकवृन्द, यस्तै कानुन मन्त्री सोभिता गौतमको पनि सम्पत्ति विवरण सार्वजनिक भएको छ। बैंकमा 10,50,335 रुपैयाँ देखिएको छ। 15 तोला सुन, 10 तोला चाँदी, 1 सेट हिरा पैतृक विवाहमा प्राप्त भएको सम्पत्ति भनिएको छ। काठमाडौँ र भक्तपुरमा घर श्रीमान र सासू ससुराको नाममा रहेको भनिएको छ। Global Trust Himalayan Tour and ट्रस्टको नाममा 50% सेयर रहेको पाइएको छ। सोपान मल्टिपल कम्पनीमा 6500 कित्ता सेयर रहेको पाइएको छ। श्रीमानको नाममा 95 लाखमा किनेको एक गाडी, मन्त्री सोभिता गौतमकै नाममा 2,75,000 रुपैयाँको स्कुटर रहेको पाइएको छ। दर्शकवृन्द, यस्तै सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले पनि आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका हुन्। उनको सम्पत्ति विवरणमा रहेको छ, कुल सम्पत्ति 24 करोड 16 लाख 27 हजार, 7 ठाउँमा 20 करोडको घर जग्गा बुबा आमाको नाममा, 25 तोला सुन र 100 तोला चाँदी भनिएको छ। बुबा आमाको नाममा 1 करोड 47 लाख बराबरको राष्ट्रिय बचत पत्र, बैंक मौजदात सस्मितको नाममा 4,47,976 रुपियाँ रहेको पाइएको छ। यस्तै 77 लाख मूल्यको किया निरो कार बुबाको नाममा रहेको छ र 39,65,000 मूल्यको बीवाइडी डल्फिन कार सस्मितको आफ्नै नाममा रहेको पाइएको छ। दर्शकवृन्द, मन्त्री प्रधानमन्त्रीहरूको सम्पत्ति विवरणपछि धेरैले यति धेरै सम्पत्ति देखेर अचम्म मानिरहेका छन्। वास्तवमा आफ्नो सम्पत्ति विवरण पहिले नै सार्वजनिक गर्नु उचित नै हुन्छ।
भ्रष्टाचार गरेर धेरै सम्पत्ति थुपार्नुभन्दा दुःख गरी कमाएको कसैको सम्पत्ति धेरै होला वा कसैको थोरै होला, यो महत्त्वपूर्ण भएन। देशको र सार्वजनिक सम्पत्तिलाई दुरुपयोग नगरिकन कतिको सदुपयोग हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। तसर्थ भ्रष्टाचार मुक्त देश निर्माणमा राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन नेतृत्वको मन्त्रीमण्डलले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने जनताहरूको अपेक्षा रहेको छ।